अब हाम्रो पितृहरूलाई सम्झेर पितृहरूको आशीर्वाद हामी सबै पाइराखौँ।
हजुर।
हामी अब हाम्रो आमा बाउ जहाँ रहे पनि हामी छोराहरू छोरीहरू नाता नातिनी सबैले हामीले सम्झेको छौँ।
हजुर।
हमेसा तपाईँहरूको आशीर्वाद हाम्रो शिरमा रहिरहोस् र आउनेवाला दिनहरूमा या अर्को जुनीमा आफू यहाँबाट गए पनि बाबुआमाको साथमै रहनु पाऊँ र बाबुआमाको साथमै तपाईँहरूको छोराछोरीहरू जन्मिनु पाऊँ, तपाईँहरूको काखमा हुर्किनु पाऊँ, यसरी नै अर्को जुनी पनि पाऊँ।
थाकथलो ताप्लेजुङ् जिल्ला आँठराइ त्रिवेणि गाउँ पालिका 5 साबिक चँगे 3 निवासी, हाल स्थायी बसोबास मोरङ जिल्ला उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 पुरानो मंगलबारेमा रहनुहुने बुबा स्वर्गीय छत्र सिंह अन्छङ्बो(लिम्बु) ज्यूको नाममा यज्ञकुन्ड तथा होम गर्ने ठाउँ र ममतालाई स्वर्गीय मन माँया लुम्फङवा(अन्छङ्बो) ज्यूको नाममा धर्मशला तथा बिश्रामालय मिति 2065 साल भदौ 27 गते निर्माण गरिएको थियो। आज मिति 2083 साल असार 12 गते शुक्रबारको दिन पुनर्निर्माण गरी छोरा डम्बर बहादुर अन्छङ्बो(लिम्बु) ज्यू, त्यसैगरी छोरा भूपाल अन्छङ्बो(लिम्बु) ज्यू, त्यसैगरी छोरा चेत राज अन्छङ्बो(लिम्बु) ज्यू र छोरी होमा देवी अन्छङ्बो(मगर) ज्यूहरूको संयुक्तमा निर्माण गरिएको थियो। उहाँहरूको स्मृति मृत आत्मालाई शान्ति मिलोस् भन्ने कामना गर्दै यज्ञकुन्ड र बिश्रामालय छोरा छोरी अन्छङ्बो परिवारले संरक्षणको लागि राधा कृष्ण मन्दिर मंगलबारेलाई हस्तान्तरण गरिएको यहाँ सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु।
मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण। बाँसका टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ। बाँसका टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण। इन्द्रादि देवता सबको सेखी झार्छ, ब्रह्मादि त्रिदेवा मोहित यसले पार्छ। इन्द्रादि देवता सबको सेखी झार्छ, ब्रह्मादि त्रिदेवा मोहित यसले पार्छ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण।
चकित भए आज। सुरिलो तानको मोहिनी कस्तो राजा, सुनेर यी कुरा चकित भए आज। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला। हे कृष्ण।
विनायक ब्रह्म विष्णु
यहाँ काका।
आधी आधी काट्नुपर्छ होला भाइ।
म अब आउँदै 15 मिनट। ल तपाईँले यो लैजाने
बोजू हो नि।
पञ्चामृतं समर्पयामि। सहस्ररेखा पुरुष सहस्रपाद भूमि यो एउटा सक्दैन पनि। सहस्ररेखा पुरुष सहस्राक्ष सहस्रपाद
पर्दैन, एउटा मात्रै राखिदिनु न।
स्नानं समर्पयामि। चन्दन अक्षता फुल। चन्दन समर्पयामि। आचमनं समर्पयामि। पुनराचमनं समर्पयामि। पञ्चामृतं पुनराचमनं समर्पयामि। पञ्चामृतं समर्पयामि। शुद्धोदक स्नानं समर्पयामि। चन्दन अक्षता फुल।
जलेश्वर धाममा स्वर्ग झैँ लाग्दछ। हट्दछ भ्रान्ति, मन हुन्छ शान्ति। जलेश्वर धाममा रमाइलो ठाउँमा भक्तको सङ्गमा।
भन्दा कस्तो राम्रो।
जाउँ जाउँ अर्जुन धारा।
समयमा पुजा गर्नुपर्छ सबै थोकै पानीहरू। पाद्यं समर्पयामि, अर्घ्यं समर्पयामि। पाद्यं समर्पयामि, अर्घ्यं समर्पयामि, आचमनं समर्पयामि, पुनराचमनं समर्पयामि।
चप्पल लाउनुपर्छ। चप्पल।
पुजा
कुरो बुझिस् तैँले फोन अरे?
अलिक राम्रो फोटोग्राफलाई राम्रो निकाल्नु। टाढाबाट राम्रो।
पालक हिमालय सुख राशि। ओम जय जगदीश हरे। श्री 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 गुणानुरूप तिमी हौ, गुणानुरूप तिमी हौ, हरिहर दाता। ओम जय जगदीश हरे। शरण पाय चरण शरण भाव मनोहर मेरो साधक फलदायी प्रभु साधक फल जय जगदीश हरे। सहित शुभ आरती जसले नित्य गरोस् प्रभु, जसले नित्य गरोस्, दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तरोस्। ओम जय जगदीश हरे। कालहरू हर कष्टहरू हर दुःखदा शिव शरणम। जय जय हर हर शङ्कर शिव शरणम। गर्नुहुन्छ कर्पूर गौरम करुणावतारम संसार सारम। राख्नु। अलिकति पिरानीको पानीमा हात धुने यस्तो गर्दै, यस्तो गर्दै जल शीतलीकरणम हो। उयो दही छ नि, यस्तो छेउमा चुहाइदिनु अलिकति उठेर जात जात व्यास त्यास नारायण महापदे। हात धुने व्यक्त। ल राख्नु त फुल। ल आउनु पात चढाउनु सबैले। ए ए विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागणनाय सुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। देवी प्रपन्नादि हरि प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी विश्वं त्वमेश्वरी देवी चराचरस्य वन्दे देवमुमापतिं। कृष्ण भगवान की, लक्ष्मीनारायण भगवान की, उमापति महादेव की, पवन सुत हनुमान की, गौ माता की, नेपाल की, अपने अपने कुल देवताहरू की, राधा कृष्ण भगवान की जय। जय श्री राधे श्याम। नमः पार्वती पति, हर हर महादेव शम्भो। चढाउने यहाँनिर सबै। अनि आँखा सेक्ने। पाप होम पाप कर्मणम पापात्मानं त्राहिमां भूतो यसो पुनरीकाक्षम सर्वै पाप हर सर्वरोग हर कष्ट हर दुःख हर दारिद्र्य हर। स्वाहा। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णस्य पूर्णस्य पूर्णात् पूर्णमुदच्यते। ओम स्वाहा। राधे राधे। सदा सुखी प्रायखम जमदग्नि कश्यप प्रायखम रक्षे माचल माचल ब्रह्मामुरारे समुद्रकारे भानुशशि कहिले ठुलो
कति एकसठी छाल्नु।
सदा जीवी सदा सुखी सीता नमस्ते अस्तु माम आयु येन आइदिनु अहिले अहिले। सदा प्रभु लोकेश महाव्रत प्रपन्नामि रक्षे माचल माचल। केही भनाएको लोकेश सदा जीवी सदा सुखी खतरा जाउँ देशमा त यो त राई। येन बद्धबलि राजा महाव्रतं प्रपन्नामि रक्षे माचल। अनागत विनाशाय परित्राय परायणे सर्वस्यापि हरे देवी नारायण सूत्राय जमदग्नि कश्यप नाम श्री माचल। सदा वसुत वैकुण्ठं सदा दर्शनाक्षेत्रं सदा लोकेषु झर्दैन गर्दै येन बद्धबलि राजा महाव्रतं सदा दर्शनाक्षेत्रं सदा लोकेषु सदा देवी सदा सुपुत्राय हम जमदग्नि कश्यप शिवो नमस्ते सीता नमस्ते अस्तु मामायुंसी येन बद्धबलि राजा।
उताबाट यहाँनिर गरौँ भन्छ यिनीहरू क्या।
के गर्दैछ भने यो बाटो कम्प्लिट कामले घरमै आउँथ्यो होइन।
कम्ती ल्याउनु पर्यो पुग्ने त।
यो हाम्रो राजनले चाहिँ के भन्नुहुन्छ, विश्वनाथहरू उता हाम्रो मदनजीहरू सबै थिए। ठ्याक्कै मैले भेटेँ। अहिले उता पनि हुनुपर्छ त, त्यसमा हुनु पर्दैन भन ज्योति भाइ, त्यो 20 लाख रुपियाँ हालेको त त्यो 20 लाख त उताको जाने, उताको हाल्दैछ।
हुनुपर्छ, तर मेन आवश्यक मजाले पुग्छ नि त यो एउटा तोरणले
उब्लेको छ त्यसलाई अघि पाराले।
मजाले।
छोराहरू छन् काठमाडौँ, एउटा काठमाडौँ छ, एउटा
होइन, मैले यादै गरिनँ नि।
हो त्यस्तो हुन्छ नि ठुलो मान्छे।
अरू अरू धुनमा मात्रै हिँडिरहेछ, यता कागजात मैले होइन मात्रै देख्दैछु।
कस्तो छ? मिठो भयो? प्रसाद मिठो छ? आज हजुरहरूको यो स्वर्गीय मुमी दिदीको स्मृतिको यो कार्यक्रममा हजुरहरूले कार्यक्रम राख्नु भएको थियो र यो कार्यक्रम कस्तो रह्यो यसको बारेमा चाहिँ प्रश्न पारिदिनु हुन म आदरणीय डम्बर बहादुर अन्छङ्बो ज्यूलाई कुराहरू सोध्न गइरहेको छु। ल हजुरलाई स्वागत छ, सेवारो नमस्कार।
सेवारो धन्यवाद अशोक भाइ अनि सम्पूर्णलाई।
हजुर
सर्वप्रथम त हाम्रा अब परिवार सबै अन्छङ्बो दाजुभाइ तुम्बाहरू भयो, तुम्बा काका काकी दाजुभाइ चेलीहरू सबैलाई सम्पूर्णलाई एकमुष्ट सेवारो भन्न चाहन्छु।
हजुर हजुर
आजको कार्यक्रम भनेको हाम्रो पितृ अबहरूको सम्झनामा उहाँहरूको आशीर्वाद पाऊँ भनेर एउटा सानो कार्यक्रम गरेको। त्यो कार्यक्रम राम्रै भयो।
हजुर
पितृहरूको अब सम्झनामा सानो एउटा पूजापाठ गरियो, पूजापाठ सबै राम्रो भयो।
हजुर
अनि अब काकाहरू आउन सक्ने अब छरछिमेकी दाजुभाइ चेलीबेटीहरू सबै आए, राम्रैसँगले भयो। यो भनेको एउटा हामीले यो धर्मशाला आमा र बाउको नाममा बनाएको थियौँ। हामी आमा बाउको छोराहरू र छोरी चारजनाले चाहिँ सम्झेर आमा बाउलाई पितृहरूलाई सम्झेर चाहिँ
हजुर। भनेपछि संयुक्तमा तपाईँहरू तीन भाइ दाजुभाइ र चेली लगायत चारैजना मिलेर चाहिँ संयुक्तमा गर्नुभएको थियो है?
हजुर यो संयुक्तमा गरेको।
हजुर,
पहिला सुरुमै यो धेरै वर्ष अगाडि
2065 सालमै।
65 सालमा हामीले बनाएको।
हजुर हजुर,
त्यो बिचमा चाहिँ यो बाटोले गर्दाखेरि यो सानो साँघुरो भयो, सानो गहिरो भयो। त्यसले गर्दाखेरि हामी दाजुभाइ बहिनीहरू सबै सरसल्लाह गरेर हामीले यसलाई चाहिँ उच्च माथि उठायौँ, पुनर्निर्माण गऱ्यौँ।
पुनर्निर्माण गरियो पहिलाको, हजुर, सुधार गरेर। हजुर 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 हजुर
किनकि त्यो होचो थियो, पुनर्निर्माण गऱ्यौँ। त्यसले गर्दाखेरि अनि यहाँनिर अब फेरि बनाइसकेपछि एउटा सानो सम्झना आमा बाउको नाममा सम्झना या पितृको नाममा सबै पितृहरूको नाममा सम्झना भनेर एउटा सानो पूजा गरियो।
हजुर
यो पूजा राम्रै भयो, सफल भयो।
हजुर हजुर
यसरी नै अब हाम्रो पितृहरूलाई सम्झेर पितृहरूको आशीर्वाद हामी सबै पाइराखौँ।
हजुर
हामी अब हाम्रो आमा बाउ जहाँ रहे पनि हामी छोराहरू छोरीहरू नाता नातिनी सबैले हामीले सम्झेको छौँ।
हजुर।
हमेसा तपाईँहरूको आशीर्वाद हाम्रो शिरमा रहिरहोस् र आउनेवाला दिनहरूमा या अर्को जुनीमा आफू यहाँबाट गए पनि बाबुआमाको साथमै रहनु पाऊँ र बाबुआमाको साथमै तपाईँहरूको छोरा छोरीहरू जन्मिनु पाऊँ, तपाईँहरूको काखमा हुर्किनु पाऊँ। यसरी नै अर्को जुनी पनि पाऊँ बुवाआमाको साथमा भन्दै यो सानो मेरो मन्तव्य चाहिँ बाबुआमालाई सम्झेर या पितृलाई सम्झेर हामी दाजुभाइ अनि बहिनीले हामीले चाहिँ बाबुआमालाई सम्झेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको आशीर्वाद पाएको छौँ। त्यसले गर्दाखेरि यसरी नै हमेसा आशीर्वाद पाइराखौँ भन्दै मेरो सानो मन्तव्य चाहिँ म यहीँ छोटकरीमा समाप्त गर्न चाहन्छु। सेवाहरू।
उहाँलाई एरिक नोगेन भन्दै म बिदा लिन चाहन्छु। Okay, bye bye.